बाबु बाबा आउनुहुन्छ, बाबा
बाबा हुनुहुन्छ कान्छा, नरो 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 ल नरो ल मम्मीलाई देखेर ल राम्रोसँग गर्नु। बाबा आए हुनुहुन्छ, हामी खोज्नु।
बाबा हामीले खोज्छौँ नि बाबु, चिन्ता गर्नु पर्दैन, बाबालाई हामी खोज्छौँ।
13 वर्षको उमेरमा होटेलमा लानुभयो, ललाइ फकाइ गर्नुभयो। अब त्यस्तो नराम्रो काम पनि भयो होइन सर।
हजुर
अब त्यति बेला अनि नानी पनि गर्भमा आयो, त्यही भएर अहिले अब छोरा जन्माएर कहाँ जानुभयो के भयो, अब नाम पनि दिनु सक्नुभएको छैन होइन। नानीको जन्मदर्ता पनि बनाइदिनु सक्नु भएन, मेरो बिहे दर्ता पनि बनाइदिनु सक्नु भएन।
हजुर
नानी अब घर श्रीमानको घर जग्गा जमिन पनि छैन होइन। मैले नानी कसरी पढाउने, कसरी खुवाउने लगाउने होइन। अब मैले कहाँ लगेर मेरो छोरालाई राख्ने, त्यही हो सर।
भेरी गुड।
नरुनु
बाबा आउँछन् ल, नरो कान्छा, नरो, रुनु हुँदैन, नरुनु दिदी, ल रुनु हुँदैन।
नरुनु दिदी, तपाईँ पनि नरुनु, बाबुलाई समाउनु।
Very good.
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हजुरको शुभ नाम?
मेरो सुमिता राई हो।
सुमित्रा राई।
हजुर।
हजुरको छोराको नाम?
आतङ्क मगर हो।
आतङ्क मगर।
हजुर।
कति वर्षको हुँदाखेरि हजुरहरूको विवाह भएको थियो?
मेरो विवाह 13 वर्षको हुँदाखेरि छ।
13 वर्षको हुँदाखेरि।
हजुर।
कति क्लासमा पढ्नुहुन्थ्यो त्यतिखेर?
8 क्लासमा पढ्थेँ सर।
8 क्लासमा।
हजुर।
हजुरको श्रीमान कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
29को।
29 वर्षको हुनुहुन्थ्यो।
हजुर।
ए, अनि उहाँ 29 वर्षको मान्छे, तपाईँ 13 वर्षको मान्छे, कसरी यो विवाह मायाजालमा तपाईँ पर्नुभयो, कसरी यो विवाह सम्भव भयो, अलिकति बताइदिनुहोस् न।
त्यो विवाह अब फकाइ फुलाइमै हो सर।
ए, फकाइ फुलाइ गरेरै भएको थियो।
हजुर।
अलिकति यो तपाईँहरूको भेट कहाँ भएको थियो, कसरी भयो?
हाम्रो भेट इटरीमा भएको थियो। हजुर।
इटहरीमा भएको थियो। इटहरी के कारणले चाहिँ, के क्रममा चाहिँ भेट भएको थियो, कुन कामको?
मेरो चाहिँ दाइको घर जानु दाइको घर चाहिँ जानु भनेर बसिरहेको थिएँ, चटपटे खाएर उहाँ आउनुभयो।
ए
अनि यसरी भन्नु, बहिनी कहाँ जाने के गर्नु भन्नुभयो। म दाइको घर जानु लाग्यो, किन भनेर सोद्धाखेरि मेरो मोबाइलै बिग्रेछ, फोनै नलाग्ने भएछ भनेर सोध्नुभयो। कसरी भन्दाखेरि खोइ भन्नुभयो।
ए
अनि बहिनी अब यसो यसो चिया खानु जाउँ न होटेलमा भन्नुभयो। मलाई कहिले पनि चिया खान भने अनि चिया पनि खाएँ।
ए ए अनि त्यसपछि भन्दै जानुहोस् न, के के भएको थियो अलिकति सुन्नु।
त्यसपछि अनि भन्नुभयो भेरेटार जाउँ भन्नुभयो। म जाँदिनँ दाइ, म त्यस्तो खालको केटी होइन, ओरी होइन भनेर भन्दाखेरि जाऊँ न जाऊँ, केही हुँदैन, यसो घुमघाम गरेर आउँ भन्नुभयो। अनि त्यसपछि रात पऱ्यो, त्यही बसबास भयो दुईजना।
ए, दुवैजना त्यहीँ बस्नुभयो, होटलमा बस्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि
त्यसपछि अब एक रातकै कारणले गर्दाखेरि हाम्रो मन्दिरमा चाहिँ सिन्दुरपोते भयो, बिहे गर्ने कुरोमा लाग्यो।
ए त्यही रातसँगै बस्नुभयो। त्यस कारण चाहिँ अब तपाईँको घरमा छोरा बस्न पुग्यो, त्यस कारण चाहिँ तपाईँहरूले विवाह गर्नुभयो।
हजुर हजुर
जस्तै तपाईँ अब त्यो एउटा चटपटे खानको लागि चोकमा निस्केको मान्छे, उहाँले चाहिँ तपाईँसँग चाहिँ के फोन गर्ने बहानामा चाहिँ कुराकानी गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि त्यत्तिकै तपाईँ मान्नुभयो त होटलमा जान, चिया खान यताउता? उहाँले के के भन्नुभयो त्यतिखेर,
मानिनँ, मान्नु त, तर सब झुटो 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 आश्वासन देखाउनु भयो।
के के देखाउनु भयो भनिदिनुहोस् न अलिकति।
अब मैले बिहे गरेको छुइनँ, म कन्या केटा हो, म यस्तो फलाना ठाउँमा बस्छु भनेर भन्नुभएको थियो। तर मैले केही त्यस्तो सोधिनँ। म अब सोझो साझी थिएँ, मलाई बुद्धि पनि थिएन, सोध्ने बुद्धि आएन।
अहिले पनि तपाईँ एकदमै सोझो हुनुहुन्छ, यो कुरा यहाँ झल्किन्छ, यो कुराहरू हाम्रो दर्शकहरूले त्यो मनन गर्नेछन्।
अहिले सोधेछु। हजुर हजुर
तपाईँ साँच्चीकै सोझो हुनुहुन्छ। अहिले 20 वर्ष पुगिसक्नुभयो र 13 वर्षमा चाहिँ कस्तो हुनुहुन्थ्यो भनेर हामी अनुमान पनि गर्न सक्छौँ।
हजुर हजुर
जस्तै अब त्यो होटलमा लगिसकेपछि एकजना 13 वर्षीय बालिका हुन्छ, त्यो 13 वर्षीय बालिका तपाईँ हुनुहुन्थ्यो त्यतिखेर, के के गर्यो तपाईँलाई, कसरी कसरी के के कुरामा फकायो, अलिकति त्यो पनि जानकारी पाउन।
हजुर। त्यस्तो कुरो चाहिँ अब बिहे गरौँ ओरौँ भनेर चाहिँ आश्वासन देखाउनु भयो। म बिहे गर्दिनँ, म अहिले म पढ्दैछु ओर्दैछु, मैले पढेर केही जागिर सागिर खाएर चाहिँ मैले बिहे गर्नुपर्छ भनेर चाहिँ अनुरोध गरेको थिएँ।
हजुर।
तर आकाशको तारा खै के केहरू देखाउँछु भनेर आश्वासन देखाउनु भयो। मैले पनि मानिहालेँ केटाकेटी थिएँ।
ए,
अनि हाम्रो बिहे भयो मन्दिरमा।
मन्दिरमा विवाह।
हजुर, पिण्डेश्वरी मन्दिर।
ए, विवाह चाहिँ कुन ठाउँमा भएको थियो?
पिण्डेश्वरी मन्दिरमा, धरानमा।
पिण्डेश्वरी भने कुन ठाउँमा पर्छ? धरानमा पर्छ।
हजुर।
विवाहमा चाहिँ को को आउनु भएको थियो?
बिहेमा हामी दुईजना मात्रै हो सर।
दुईजना मात्रै जानुभएको थियो।
हजुर।
अनि जस्तै अब तपाईँसँग त्यो होटलमा चाहिँ ल तिमीसँग म विवाह गर्छु, म चाहिँ कन्या केटा हो, मेरो घरमा कोही पनि छैन भनेर तपाईँसँग कुरा गर्नुभयो, तर उहाँको घरमा चाहिँ को को रहेछन्?
हजुर। उहाँको घरमा चाहिँ दुईजना देउरानी रहेछ, दुईवटा देवर रहेछ सर।
ए, अनि विवाह गरेको रहेछ कि रहेछ?
मेरो श्रीमानले गर्नुभएको रहेछ।
ए, गर्नुभएको रहेछ।
श्रीमती चाहिँ खस्नु भएको रहेछ क्यान्सरको रोगले।
ए,
अनि सास ससुरा पनि क्यान्सरकै रोगले मर्नुभएको रहेछ। अनि अहिले चाहिँ जेठीपट्टिको एउटा छोरा छ, एउटा छोरी छ, अहिले बुहारी पनि छ, नाति पनि छ।
ए, श्रीमानको नाम चाहिँ के भन्नुभयो?
जङ्गाबहादुर मगर सर।
जङ्गबहादुर मगर।
हजुर।
ल ठिक छ। उहाँको जेठी श्रीमती खस्नुभयो, तत्पश्चात तपाईँ 13 वर्षको हुनुहुन्थ्यो, तपाईँलाई विभिन्न प्रलोभनमा पारी तपाईँसँग विवाह गर्नुभयो।
हजुर। हजुर।
यहाँसम्म त ल ठिकै छ, एउटा बालिकामाथि उहाँले त्यस्तो गर्नुभयो, त्यो पनि एउटा नेपाल कानुन सम्बन्धले दिँदैन, एउटा त्यो पनि एउटा कानुनी दायरामा उहाँ आउनुहुन्थ्यो।
हजुर।
ल यहाँसम्म त उहाँले पुर्याउनु भयो जेनतेन, तर तपाईँले चाहिँ पछि किन छोड्यो? यो चाहिँ यसको कारण चाहिँ के हो? कसरी तपाईँहरूको यो उहाँ तपाईँबाट टाढिनु भयो?
कारण चाहिँ सर केही पनि छैन मबाट होइन। अब मेरो परिवार, मेरो माइतीको परिवारले चाहिँ दाजु दिदी बाउ आमाले अब ज्वाइँ त्यस्तो रहेछ, घर जमिन पनि छैन रहेछ, अब ज्वाइँलाई विदेश पठाउनु पर्छ बहिनीको लागि छोरीको लागि भनेर विदेश पठाउनु भएको थियो।
बाबु नचल।
1,20,000 पैसा तिरेर पठाउनु भएको मेरो दिदीले, त्यो 1,20,000 पनि दिनुभएको छैन।
ए, कुन देश जानुभएको थियो?
साउदी जानुभएको थियो।
साउदी जानुभएको।
हजुर।
तपाईँकोसँग उहाँको विवाह भइसके पश्चात तपाईँको माइती पक्षले चाहिँ अब ज्वाइँको चाहिँ जग्गा जमिन केही पनि रहन्छ, अब बहिनी पाल्न भए पनि विदेश पठाइदिनुपर्छ भनेर पठाइदिनु भयो।
पठाइदिनु भयो।
त्यसपछि विदेश गइसकेपछि साउदी जानुभयो। साउदी गइसकेपछि कति महिनापछि चाहिँ तपाईँसँग सम्पर्क विहीन हुनुभयो?
6 महिना पछि चाहिँ सम्पर्कविहीन भयो। त्यसपछि सम्पर्कविहीन भएपछि मैले मेन पावरमा, परदेश मेन पावरबाट पठाएको। अनि फोन कल गरेर सोद्धाखेरि तपाईँको मान्छे नेपाल निक्लिसक्नुभयो भनेर भन्नुभयो मेन पावरको मान्छेले, परदेशी मेन पावरबाट।
ए, विदेश गएको 6 महिना नबित्दै उहाँ नेपाल फर्किनु भएछ।
हजुर, 9 महिनापछि चाहिँ निक्लिनु भयो।
ए, त्यसको कारण चाहिँ के रहेछ? उहाँले अन्त्य अझै अर्को विवाह गर्नुभएको छ कि अथवा के छ कि केही बुझ्नुभयो?
अब त्यो त सर बिहे गरेको होला नहोला होइन, नभए त सम्पर्कमा आउनुपर्ने, मसँग नआए तापनि उसको भाइ बहिनीसँग त आउनुपर्ने, उसको काका बाबाहरूसँग त बाजे बोजूहरूसँग त आउनुपर्ने, तर आउनु भएको छैन अहिलेसम्म।
कसैको घर परिवारमा पनि सम्पर्कमा छैन कि तपाईँले चाहिँ जानकारी नगराएको पो हो कि उहाँहरूको सम्पर्कमा आएर के लाग्छ तपाईँलाई?
छैन, छैन। त्यस्तो त लाग्दैन सर। अब बहिनीसँग नि मिल्दैन होइन, भाइसँग नि मिल्दैन, अब बाजे बोजूसँग नि मिल्दैन पनि, जानु पनि भएको छैन, मलाई पनि लानु भएको छैन बाजे बोजूकोमा चाहिँ।
ए,
मेरो देउरानी कोमा चाहिँ लानुभएको छ, ठुली देउरानीकोमा चाहिँ, कान्छी देउरानीकोमा चाहिँ लानुभएको छैन।
ए,
भाइहरूको चाहिँ लग्नु भएको छैन, भाइहरूकोमा भनौँ न, भाइहरूको घरै छैन, खै भाडामा बस्छ भनेर चाहिँ सुनेको छु सर।
ए, अहिले भनेपछि तपाईँ माइतमै बसिराख्नु भएको छ।
म अहिले भाडामा, मलाई विदेश जाँदाखेरि भाडामा छोडेर जानुभएको थियो, रिजाल टासी भन्ने ठाउँ हो। अनि त्यति गरेपछि अहिले चाहिँ म मेरो दिदीको घरमा बस्छु सर।
ए, दिदीको घरमा बस्दै आउनु भएको छ।
हजुर। दुःख गरेँ ओरेँ, भाडा तिरेँ, बसेँ ओरेँ। अनि दिदी दाजुले भन्नुभयो, बाबाआमाले भन्नुभयो दिदीको घर खाली छ, किन भाडा तिर्छस्, किन त्यत्रो दुःख गरेर भाडा त तिर्नु पर्दैन, त्यहाँ गएर बस अनि काम केही मिलाएर गर भन्नुभयो।
हजुर। ए, अहिले दिदीकोमा बस्दै आउनु भएको छ।
अनि त्यही भएर बसिरहेको छु। हजुर।
अब भर्खर तपाईँ 20 वर्षको हुनुभएको छ, अझै भनौँ न एक हिसाबले भन्ने हो भने त तपाईँको विवाह गर्ने उमेर अझै पनि भइसकेको अवस्था छैन।
छैन सर।
तपाईँ 13 वर्षकै उमेरमा त्यस्तो प्रलोभनमा परेर एउटा होटलमा रात बिताएको कारण तपाईँले विवाह गर्नु पर्यो, एउटा दुःखद घटनाको कारण।
हजुर।
अहिले 6 वर्षको छोरा डोर्याएर यसरी हिँड्नु परेको छ बाउ खोज्दै, के लाग्छ यतिखेर?
हजुर।
अब कहाँ छ जस्तो लाग्छ? कसरी त्यो मान्छेलाई खोज्नुहुन्छ?
अब सर, अब तपाईँहरूकै आश्वासनले यहाँसम्म आइपुगेँ। अब प्रशासनमा पनि मैले निवेदन फोटोसहित दिएको, उहाँहरूले खोजिन्छु भन्ने मात्रै आश्वासन देखाउनु भयो, तर खोज्नु सक्नु भएन।
ए, त्यस्तो। तपाईँको मोबाइलमा उहाँको फोटो होला, देखाइदिनुहोस् त कस्तो हुनुहुन्छ उहाँ अलिकति। मोबाइल कता छ म ल्याइदिन्छु मोबाइल। यता छ, ल हेर्नु त यता कता छ।
हजुर।
बाबु नचलिकन बस ल, बाबु नचलिकन बस, धेरै हल्ल्यो बाबु है। एकैछिन चुप लाएर बस तिमी है।
ए हो, श्रीमानको फोटो हजुर।
ए, त्यो
यता देखाउनु
श्रीमानको फोटो।
यो विदेशको फोटो कि नेपाल?
यो नेपालकै हो सर।
ए नेपालकै। ल ठिक छ। अब जस्तै उहाँ त अब नेपाल आइसक्नु भएको छ, विदेशमा त हुनुहुन्न, मान्छेले भनिसकेको छ।
हजुर हजुर हजुर।
अब चाहिँ केही सुन्नु भएको छ काहीँ कतै गाईँ गुइँ यताउता तपाईँको श्रीमान चाहिँ फलानु ठाउँमा आएर बसेको छ अथवा रुम लिएर बसेको छ अथवा अर्को विवाह गरेर बसेको छ, केही सुन्नुभयो अहिलेसम्म?
त्यो कुरो चाहिँ अब घाने घुने चाहिँ सुनिन्छ, यही काठमाडौँमै छ भन्ने चाहिँ सुनिन्छ। त्यो अब बिएससी गरेको चाहिँ सुनेको छैन सर।
ए विवाह गरेको चाहिँ सुन्नु भएको छैन, तर काठमाडौँमा छ भन्ने चाहिँ सुन्नु भएको छ।
छैन, सुनिएछ घाने घुने चाहिँ।
के लाग्छ श्रीमान भेटिन्छ त अब?
खोइ सर, भेटिन्छ जस्तो पनि लाग्छ, भेटिँदैन जस्तो पनि लाग्छ सर।
के गर्नुहुन्छ यदि भेटिएन भने चाहिँ के गर्नु?
अब यति भेटेन भने अब जनताहरू पनि हुनुहुन्छ होइन, जनताहरूले पनि यसो सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु। अब सहरहरूबाट पनि।
अब जस्तै तपाईँको श्रीमान हराएको धेरै भइसकेको छ, नभेटियो भने चाहिँ के गर्नुहुन्छ त?
अब धेरै वर्षको उमेरमा ल्याउनु भएर त्यसरी त छोड्नु मिल्दैन ओर्दैन होइन। अब सबैजना जनताहरू मिलेर र पत्रकार सरहरू पनि सबै लागि परेर खोजिदिनुहुन्छ भन्ने आशा गर्दछु।
हजुर, भेटिन्छ जस्तो लाग्छ?
भेटिन्छ जस्तो लाग्छ सर।
लाग्छ।
सबैले पछि चाहिँ गरिदिनु पर्यो।
सबैले सघाइदिनु पर्यो,
हजुर, देख्ने महानुभावहरूलाई पनि कल सम्पर्क गरिदिनु पर्यो। हजुर, चाहन्छु सर।
त्यही भन्न चाहनुहुन्छ। अहिले 6 वर्षको छोरा भइसकेको छ, 6 वर्षको छोराले बाउ पनि खोज्दो हो, कहिलेकाहीँ हाम्रो बाबा कहाँ हुनुहुन्छ के भन्छ छोराले?
हजुर, खोज्छ हजुर। छोराले बाबा कहाँ हुनुहुन्छ भनेर सोध्छ नि, तर अब खोइ नानी अब कहाँ छ भन्नु र अब आउनुहुन्छ होला नि कहिलेकाहीँ कुनै समयमा भन्छु सर।
त्यस्तो जवाब दिनुहुन्छ।
हजुर।
अब तपाईँ उतातिर बस्नु हुँदो रहेछ, काठमाडौँ आएको चाहिँ कति दिन भयो?
काठमाडौँ आएको चाहिँ सर 2 हप्ता भयो।
के को लागि आउनुभयो काठमाडौँ?
त्यही श्रीमानको लागि नै खोज्नको लागि सर।
श्रीमानलाई नै खोज्न? हजुर। के लागेको थियो मिडियामा गइसकेपछि अब श्रीमान भेटिन्छ जस्तो लाएर चाहिँ त्यति टाढादेखि आउनुभएको?
हजुर सर।
ए अहिले काठमाडौँमा पनि अब तपाईँले भनिराख्नु भएको छ कि काठमाडौँमै कता उता गोदावरीतिर बस्छ भनेर सुनेको छु भनेर, के कसकोबाट जानकारी पाउनुभएको यहाँ चाहिँ बसेको छ भनेर?
हजुर सर। त्यस्तो चाहिँ अब उसको साथीहरूबाट
ए अनि भेट्न जाने त्यताउतातिर खोज्न जाने प्रयास गर्नु भएन?
प्रयास त अब गर्नु त गरियो सर। अब उसको मोबाइलै अफ छ, साथीहरूले पनि अब त्यो नम्बरमा फोनै लागेन, सम्पर्क हुन सकेन। अब हामी कसरी खोज तलास गरिदिने भनेर भन्नुभयो।